चाउचाउ खाऊँ कि लास्टै भोक लाग्यो।
एक घन्टा सुन्तला नि खाने, अन्त सुन्तला खाने घाममा बसेर सुन्तला नि।
म त पहिला चाउचाउ खान्छु, लास्टै भोक लाग्यो। चाउचाउ यस्तो चाउचाउ लिएर आएर एउटा कुरकुरे ल्याएको भए कति जाति हुन्थ्यो। म जान्छु भनेको थिएँ कि, त्यही भएर ल्याउनु न खाऊँ।
अर्को छ, त्यही गरेको नि, अर्को खाऊ।
के हुने बाँडीचुँडी खाने हो भाइ नि।
म त दिन्न, म त कति मिठो छ। दिन्न।
कुरा गरौँ न आफ्नो
यो कान्छी कोसेरी त बाँडेर खानुपर्छ।
किन?
जब सानो हुन्छ नि, हामीले भन्थ्यौँ पहिला पहिला, के त फालिदिनु अरे, के बाँडेर खानु अरे, के अर्कालाई दिनु अरे, त्यो सानो छ भन्दा। प्रत्येक सुन्तलामा एउटा मात्रै सानो कोसेरी हुन्छ अरूभन्दा।
हो, मैले पनि कति ख्याल गर्छु, अनि एउटा सानो धेरै जसो देखिरहेको हुन्छु कि मैले।
हो, त्यसलाई कान्छी कोसेरी भन्छ नि।
त्यो खानै नआउने भने त त्यस्तो त होइन होला नि त।
होइन, हाम्रो पाला अब त्यो यहाँ सुन्तला बुटो थियो के अरे, खाने बेला अब त्यो अरूलाई नबाँड्ने, अरू नदिए पनि कमसेकम भाइ बहिनी कान्छी कोसेरी भेटेपछि त बाँड्नुपर्छ नि भयो।
ए अँ। अँ।
तर कान्छी कोसेरी नबाँडिकन खाए त पनि के हुन्छ भने।
ए, त्यस्तो चलन है, मैले त सुनेको थिइनँ यो कुरा।
धेरै सबैमा धेरै नुन नहाल।
प्लास्टिक छ र एकै ठाउँ गएर खानुहुन्थ्यो।
खाऊ त, प्लास्टिक छैन, अट्छ दुई तिनवटा नि त यसैमा अट्छ के अरे। खाऊ।
चिसो हुन्छ क्या यो।
सुन्तला चिसो कहिले हुन्न। सुन्तलाले यसमा भिटामिन सी पाइन्छ, रुवा खोकी दुनियाँ सब ध्वस्त।
रुगा लाग्छ।
जान्नु हो न, दाना फाल्नु पर्दैन कि यसका त यिनी त घर गाउँघरका यिनी केही युरिया हालेको छैन, केही केमिकल हालेको छैन, इन्जेक्सन होइन, ट्याक्क बुटैबाट टक्क टिपेर ल्याएको हो कि होइन। ट्याप्प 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 कस्तो मजाले आउँछ। यो सुन्तलाको बोक्रो सुकाएर, अचार होइन, सुकाउने झरम्म हुन्छ नि, होइन सुन के कुरो, यो सुकाउने अनि त्यो सुकेको हुन्छ नि, हो त्यसलाई पिस्ने ओहलमा, आजभोलि त मिक्सर भन्छन् के अरे, ओहलमा पिसेर धुलो बनाउने, धुलो बनाएर राख्ने।
अचार बनाएर खान्छ। के तितौडा के भन्नु त। अँ। ए। अँ अँ। ए अँ। ए अँ।
त्यसपछि यत्तिकै त्यो एउटा प्लेटमा के छ निकालेर भाँडा यति पानीले त्यो मलम जस्तो कि लेदो जस्तो क्रिम जस्तो बनाउने, जहाँ जहाँ दाग आँखा फोका फोकी छ नि सधैँ लाउने के, कुनै पनि तिमीले न सनस्क्रिन न केही क्रिम के पर्दैन कि, त्यही चामल
ए अँ। ए। ए। अनि म एकछिन त्यही आउँछु।
हो।
अरू कुरा गर्नु हँसैलो कुरा गर्नु। हामी यतै बसौँ है अब, यतै बसौँ भयो मजा।
कति विधि मिठो। अब यो घर पुरानो भयो, यही घर नयाँ बनाऊँ।
अँ। ए टालटुल गराउने हो नि यसलाई, घर राम्रो बनाउन सकिन्छ।
होइन, यही ठाउँमा सानो खरले झाएको आनन्दको त्यो कुटी जस्तो बनाऊँ कि,
ए अँ हो।
ऋषिमुनिहरू बस्थ्यो नि, हो, सानो दुईवटा कोठा बनाउने, यसो छेउमा एउटा किचन बनाउने, दुई चारवटा बाख्रा कुखुरा हाल्ने, कति आनन्द छ हेर त।
अँ। ए अँ। सर्ने हो नि।
पारिला घाम, आँपको बोटो, घाँसहरू यहाँ चन्नै छ, बसो आनन्द बस।
अनि
सहर भने तराई भने गर्मी।
गर्मी हुन्छ सखरा।
यो ठाउँमा हुस्सु अनि कहिले लाउन त तुवालो।
लाउनु हुस्सु यता।
लाउन नि, उहाँ तलतिर लाउँछ, यहाँ कहाँको हुस्सु लाउनु? कहिले काहीँ त्यहाँ कुहिरो लाउने हो के अरे, उहाँ घाम झुल्किने ठाउँ त्यहाँ हो।
ए अँ।
बिहान 6 नबज्दै घाम लाउँछ नि, यहाँ टक्रकै घाम। अन्त अस्ताउने बेला रात परन्झरी जतिखेरसम्म अलिअलि धुप तलतिर सबै रात परिसक्दाखेरि नि यहाँ अझै अलिअलि घाम हुन्छन् कि, त्यस्तो ठाउँ हो यो।
ए ए अँ। ए हो त नि, हो त नि। यो हाल्नु न।
चाउचाउ खास त खाने जात होइनन् कि यहाँ कहिले काहीँ बाध्यता क्या यहाँ हिँड्दा डुल्दा यहाँ।
आज चाहिँ हिँडेको भएर अँ। आज यसो बाहिर हिँडेको भएर।
अन्त भेज हेर्ने केही खानेकुरो थियो होला।
अँ।
अब खै हेरिएन। होइन, यो सबैमा यो नहालौँ है।
खनाउनु।
नुन।
तपाईँले खनाउनु कि अँ त्यो खानु।
होइन, नुन नहालौँ है।
ल।
त्यो दुइटा हो।
अँ, त्यहाँ अब अट्दैन के।
ए ल, तर यति हुने रहेछ क्या, धेरै नहुने।
अब के गर्छ, कुरकुरे किन्ने भए हुन्थ्यो भनेको मैले।
ए।
पैसा मात्रै उसो नत्र भने थोरै हुन्छ कि।
अँ।
यति हुन्छ। यसरी बुढाबुढी बसेर अन्त चाउचाउ खाने दिन पनि आयो।
आहा, घाम पऱ्यो कि थप्पा टोपी अगाडि फर्काएर लाउनु पऱ्यो कि, बल्ल आनन्द भयो। यति खाएपछि एकनभरि घाँस काटेर अलि बोकेर जानुपर्छ है।
मिसाउनु भएन चाउचाउ? चाउचाउ हाल्नु भएन?
है।
थोरै है तपाईँको त, मेरो धेरै छ।
तिमीले नुन पनि हाल्यौ क्या, त्यही भएर।
नुनले त बढ्ने हो र चाउचाउ। हँसाउनुहुन्छ। मिठो होइन?
मिठो छ, तर योभन्दा मलाई यही मिठो लाग्छ। सुन्तला खाएपछि तिमीले यो पानी खान पनि पर्दैन, त्यति रस हुन्छ यसमा।
धेरै नखानु कि।
फेरि यसमा न केही मिसाएको न केही।
घर पनि त लाने हो।
छ। मिठो। खाऊ। यसमा लेखेको रहेछ करेन्ट तयारी चाउचाउ।
ए अँ।
करेन्टको बिजुली गरेर जस्तो खाएपछि त्यति झट्का होला नि त।
अँ।
यम्मी छ मम्मी। ए अँ, chicken flavour pre cook noodles यो बनिरहेछ दुई ठाउँमा, एउटा कपिलवस्तु, एउटा रूपन्देही तिलोत्तमा।
ए अँ, तिलोत्तमा आइज भनेको।
तिलोत्तमा म्युनिसिपालिटी वार्ड नम्बर 15, रूपन्देही नेपाल।
ए अँ। ए अँ।
रहेछ। अनि अर्को ठाउँ रहेछ फेरि शिवराज म्युनिसिपालिटी नगरपालिका वार्ड नम्बर 6 कपिलवस्तु नेपाल।
अँ। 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 ए।
भनेपछि यो कम्पनीको नाम रहेछ के भन्छ, Yashoda food private and limited, private limited. मिठो भयो।
ल।
खाइयो, मजा आयो। भगवान्लाई पनि चढाइयो।
यो धेरै खानु हो कि सुन्तला आज।
यो सिजनमा सुन्तला खानुपर्छ। यो भन्छन् कसै कसैले सुन्तला खानुहुन्न बा, यो जाडा चिसो चिसो होइन, यो चिसो सिजनमा फल्ने जातले चिसो कहिले गर्दैन।
हो।
यो चिसो सिजन नसहने भए यो चिसोमा फल्दै फल्दैन। त्यसो हो, गर्मी सिजनमा के फल्छ? ल खाऊ।
गर्मीमा फल्ने कुरो गर्मीमै खाने हो, चिसोमा फल्ने कुरो चिसैमा खाने हो, त्यसो हुन्छ कुरो।
हो। हो। कता बस्छु चिसो भयो म।
घाममा बस्यो, यता सर नि यति, ल चिसो भयो भने यता बस, ल त्यहाँ प्याट्टो बस। मलाई त्यहाँ ऊ छत्तरे टोपीले हो अलिक बचा। जाति चप्प। यो आँगना वर्षौँ बिताइयो, वर्षौँ बिताइयो क्या यो ठाउँमा, त्यही भएर यो घरको यति माया।
ए जन्मेको हुर्केको।
यो घर र त्यो मन्दिर आस्था के मान्छे क्या, केही कुरो बिग्रियो भत्क्यो भने मैले मन्दिरका भगवान्लाई सम्झन्छु। कुल मन्दिर क्या हाम्रो कुल मन्दिर भनेको कुल भनेको आफ्नो कुलानलाई रक्षा गर्ने देवता भन्छ नि, इष्ट देवता, आफ्ना इष्ट के आफ्ना पाहुना भने आफ्नो के आफू भर परियो के इष्ट देवतामा चाहिँ सबै कुरा ल भगवान् तपाईँ इष्ट देवता, ल कुल भगवान्, मारे पाप पाले पुण्य भने जस्तो भन्छन् नि।
हो। हो।
यो जिन्दगी तपाईँकै हातमा छ भनेर छोडिदिएपछि भगवान्ले सधैँ राम्रो गर्नुहुन्छ। मेरो पनि केही कहिले काहीँ बिर्सन्छु, त्यसलाई यसो भगवान् सम्झिन्छु, बरु कुल भगवान् के भयो मलाई इष्ट देवता भन्यो, कुल देवता भनेपछि काम बनो सधैँ। अहिले अस्ति पनि के जान्थ्यो के हिँड्ने हिँड्ने भएको थियो, कुल देवतालाई सम्झेर यसो सम्झेको काम त एक घन्टामा सक्यो।
हो त नि।
जे भयो भगवान् सधैँ मान्नु,
भगवान् हुनुहुन्छ र त हामी छौँ।
बस यो हो नि त कुरो।